नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 7 बाल दिवसको अभ्यासमा रहेका विभक्ति प्रयोग, वाक्य संशोधन र शब्दको अर्थको अभ्यास गराउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। बाल दिवस है हो, यो बाल दिवसभित्र रहेका के के को बारेमा चर्चा गर्ने भयौँ? अभ्यास 8, 13 र 14 को बारेमा। अब हामी जाउँ अभ्यास 8 मा के छ, 13 मा के छ र 14 मा के छ त्यसको बारेमा भिन्दा भिन्दै अभ्यास गरौँ। अभ्यास 8 मा तलका शब्दको उस्तै अर्थ लाग्ने शब्द लेख भनेको छ। हेर्नुहोस् है, तपाईहरुले नि किताबमा हेर्नुहोस् त, तलका शब्दको उस्तै अर्थ लाग्ने शब्द लेख। यसमा के रहेको छ भन्दा उस्तै अर्थ लाग्ने शब्द, उस्तै अर्थ लाग्ने शब्द। अब के के छन् त यहाँ शब्दहरू? सबभन्दा पहिला दिवस रहेको छ। हेर्नुहोस् है, दिवस शब्दको अर्थ के हुन्छ? हामीले बाल दिवस भनेर पनि पाठमा पढ्यौँ। त्यो पाठमा मैले के भनेको थिएँ त्यो सम्झिनुहोस् त। दिवस भनेको के रहेछ? दिवस भनेको दिन हो। बालबालिकासँग सम्बन्धित दिनलाई के भन्यौँ हामीले? बाल दिवस भन्यौँ। दिवस भनेको दिन रहेछ। यो दिवस भनेको संस्कृत शब्द हो। यसलाई हामी तत्सम शब्द भन्छौँ नेपालीमा प्रयोग गर्दा। र तपाईहरुले विचार गर्नुहोला, नेपालीमा जति पनि हामीलाई शब्द अर्थ लेख्न दिइन्छ, शब्दका अर्थहरू लेख भनिन्छ, त्यहाँ अधिकांश शब्दहरू तत्सम शब्दहरू रहेका हुन्छन्। केही आगन्तुक बाहिर अरू भाषाबाट आएका पनि हुन्छन्, कति नेपालीका आफ्नै मौलिक शब्दहरू पनि हुन्छन्, तर धेरै जस्ता शब्दहरू संस्कृत यानि कि तत्सम शब्दहरू रहेका हुन्छन्। यो पनि विचार गर्नुहोला। अर्को छ विकास भन्ने। विकास भनेको के हो? यो पनि तत्सम शब्द नै हो। विकास भनेको उन्नति अथवा प्रगति, जे भन्न पनि सक्नुहुन्छ तपाई। विकास भनेको उन्नति, अगाडि बढ्नु, प्रगति हुनु नै के हो? विकास हो। अर्को रहेको छ क्रियाकलाप भन्ने। क्रियाकलाप यो पनि तत्सम शब्द नै हो, यानि कि संस्कृतबाट जस्ताको तस्तै नेपालीमा प्रयोग गरिएको शब्द हो क्रियाकलाप पनि। यहाँ क्रियाकलाप भनेको छ। क्रियाकलापलाई हामीले सामान्य रूपमा भन्दा अहिले हामी कार्यक्रम पनि भन्न सक्छौँ, कार्यको क्रम। खास गरी यसभित्र रहेका दुईवटा छन्, एउटा क्रिया अर्को कलाप। क्रिया भनेको काम हो, कलाप भनेको त्यसको समूह हो, यानि कि धेरै कामहरू एकै ठाउँमा राखेर बनाइएको जुन प्रस्तुति हुन्छ त्यो के हो? क्रियाकलाप हो। क्रियाकलाप हामीले यहाँ कार्यक्रम पनि भन्न सक्छौँ। अर्को ममता भन्ने शब्द छ। ममता, ममता भनेको के रहेछ? हामीले प्रयोग गर्छौँ नि ममता शब्द हो। ममता भनेको स्नेह अथवा माया पनि भन्न सक्छौँ हामी यहाँ। अर्को छ प्रतियोगिता भन्ने शब्द, अन्तिममा छ यो अभ्यासको अन्तिम शब्द हो यो प्रतियोगिता। अब कार्यक्रम भनेको जुन हामीले अगाडि भन्यौँ, कार्यक्रम भनेको त्यस्तो कुनै पहिलो दोस्रो हुने गरी नबनाइएको पनि हुन सक्छ कार्यक्रम। तर प्रतियोगिता भनेको यस्तो हुन्छ जसमा प्रतियोगीहरू, परस्पर विरोधीहरू अथवा प्रतियोगीहरू एक अर्कासँग पहिलो अथवा दोस्रो तेस्रो हुने गरी उनीहरूको प्रतिस्पर्धा हुन्छ। त्यसलाई के भनिन्छ? प्रतियोगिता भनिन्छ। कार्यक्रम र प्रतियोगितामा यही फरक छ। कार्यक्रममा प्रतिस्पर्धा नहुन सक्छ, तर प्रतियोगितामा एक अर्का बीचको प्रतिस्पर्धा हुन्छ। हो, प्रतियोगिता भनेको अब हामी यसलाई सहजै भन्न सक्छौँ प्रतिस्पर्धात्मक कार्यक्रम। प्रतिस्पर्धात्मक कार्यक्रम। प्रतियोगिता भनेको के रहेछ? प्रतिस्पर्धात्मक कार्यक्रम, जसमा प्रथम, द्वितीय, तृतीय इत्यादि स्थानहरूका लागि व्यक्तिहरूको परस्पर प्रतिस्पर्धा हुने गर्दछ। त्यो नै के हो? प्रतियोगिता हो। अब हामी जाउँ अभ्यास 13 तिर। अब यसमा तपाईले जान्नुभयो होला, मैले यहाँ लेखिदिएको छु अर्थहरू: दिवस, विकास, क्रियाकलाप, ममता र प्रतियोगिता। अब जाउँ अभ्यास 13 मा। 13 मा के छ भन्दा मिल्दा शब्द छानी वाक्य पुरा गर भनेको छ यहाँ। हेर्नुहोस् है त, तपाईहरूले पनि आफ्नो किताबमा हेर्नुहोस्, 13 जुन संख्या छ अभ्यासको त्यसमा हेर्नुहोला, मिल्दा शब्द छानी वाक्य पुरा गर। अब हेर्नुहोस् है, यहाँ क देखि च सम्म वाक्यहरू रहेका छन्। कमा रहेको छ कक्षा 5 का विद्यार्थीहरू आज गाविस अनि खाली ठाउँ छ जाँदैछन्, त्यो रिक्त स्थान छ। सबैभन्दा यो 13 अभ्यासमा माथि दिएका शब्दहरूलाई म यहाँ पहिला लेखेर देखाउँछु। त्यहाँ भर्नुपर्ने शब्दहरू के के छन् भनेर यहाँ दिएको छ। जस्तै पहिलो छ सँग, दोस्रो छ मा, तेस्रो छ सम्म, चौथो निम्ति, पाँचौं लाई छ, छैठौं लागि र सातौं तिर शब्दहरू रहेका छन्। अब यहाँ हामीले हेर्न सक्छौं विभक्ति शब्दहरूको यहाँ प्रयोग हामीले देख्न सक्छौं। जस्तै सँग, मा, सम्म, निम्ति, लाई, लागि, तिर, कदेखि यिनीहरूलाई हामी कदेखि चसम्म रहेका वाक्यमा भएका खाली ठाउँमा भर्दैछौँ। अब हेर्नुहोस् कमा के रहेको छ। कमा रहेको छ कक्षा 5 का विद्यार्थीहरू आज गाविस कार्यालय खाली ठाउँ छ जाँदैछन्। अब यसमा 5 का विद्यार्थीहरू आज गाविस कार्यालय खाली ठाउँ जाँदैछन्। अब त्यो कार्यालय पछि यी आएका सँग, मा, सम्म, निम्ति, लाई, लागि, तिर के मिल्छ होला ल भन्नुहोस् त। हो, हामीले यहाँ भएको जुन शब्द छ यो तिर छ। हो, यो तिर कोसँग मिल्दो रहेछ? कसँग तिर मिल्ने रहेछ। विचार गर्नुहोस् है, गाविस कार्यालयतिर जाँदैछन्, यो कसँग मिल्यो है। हेर्नु होला। अब हामीले लेखौँ कक्षा 5 का माथि हामीले तिरमा के लगाएको थियौँ? क हो। यहाँ कक्षा 5 का विद्यार्थीहरू आज गाविस कार्यालयतिर के हुने रहेछ? यहाँ तिर गाविस कार्यालयतिर जाँदैछन्, यो क को भयो। अब हेर्नुहोस् खमा के रहेको छ। अब हेर्नुहोस् यहाँ खमा उनीहरू आफूहरूलाई चाहिने खेलकुद सामग्रीको व्यवस्था गरिदिन अनुरोध गर्नका र खाली ठाउँ छ यहाँ गाविस गएका हुन्। अब गर्नका भन्दा पछि कुन चाहिँ शब्द उचित हुन्छ हेर्नुहोस् यहाँ सँग, मा, सम्म, निम्ति, लाई, लागि, तिर। अब यसमा उचित शब्द रहेको छ लागि। अब हेर्नुहोस् खमा के मिल्यो? लागि हो। यसलाई हामी खमा लैजान्छौँ, लागि। अब पढौँ त माथिबाट। उनीहरू आफूहरूलाई चाहिने खेलकुद सामग्रीको व्यवस्था गरिदिन अनुरोध गर्नका लागि गाविस गएका हुन्। यो मिल्यो नि, हेर्नुहोस् त। ल अब हामी जाउँ गतिर। गमा के रहेको छ? गाविसका अध्यक्ष अनि खाली ठाउँ भेटेर उनीहरूले आफ्ना कुरा राखे। अब गमा के छ हेर्नुहोस्, गाविसका अध्यक्ष अनि के छ यहाँ? खाली ठाउँ रहेको छ। हेर्नुहोस् है, गाविसका अध्यक्ष खाली ठाउँ भेटेर उनीहरूले आफ्ना कुरा राखे। अब हेर्नुहोस् माथि अघि हामीले लेखेका शब्दहरूमध्ये के मिल्छ यहाँ? गाविस अध्यक्ष, यहाँ के मिल्छ? लाई। र घमा के रहेको छ? अध्यक्षले पनि सके अनि खाली ठाउँ धेरै खेलकुदका सामग्री किनिदिने वचन दिए। अब यसलाई म यहाँ लेख्छु, अध्यक्षले पनि सके र यहाँ सकेपछि खाली ठाउँ छ। यहाँ हेर्नुहोस् त किताबमा सके खाली ठाउँ छ र धेरै खेलकुदका सामग्री, धेरै सामग्री किनिदिने वचन दिए, किनिदिने वचन दिए। अब हेर्नुहोस् यो सकेपछि के लाग्छ विचार गर्नुहोस्। त्यहाँ भएको कुन शब्द उचित छ यहाँ भन्दा यहाँ उचित शब्द रहेको छ सम्म भन्ने, सकेसम्म। र अब हामी जाउँ ङतिर। ङमा के रहेको छ? विद्यार्थीले त्यस्तो आश्वासनका खाली ठाउँ गाविस अध्यक्षलाई कृतज्ञता ज्ञापन गरे। विद्यार्थीले त्यस्तो आश्वासनका, अब म यहाँ लेख्छु विद्यार्थीले, र यहाँ खाली ठाउँ रहेको छ। अब आश्वासनका पछि खाली ठाउँ छ, गाविस अध्यक्षलाई कृतज्ञता ज्ञापन गरे, कृतज्ञता ज्ञापन गरे। अब हेर्नुहोस् विद्यार्थीले त्यस्तो आश्वासनका खाली ठाउँ छ, गाविस अध्यक्षलाई कृतज्ञता ज्ञापन गरे। अब यहाँ सुहाउने के हुन सक्छ माथि लेखिएकाहरूमध्ये? त्यहाँ एउटा छ निम्ति भन्ने हो, आश्वासनका निम्ति गाविस अध्यक्षलाई कृतज्ञता ज्ञापन गरे। अब हामी जान्छौँ चमा, जो अन्त्यमा रहेको छ। अब रहेको छ च। चमा अन्त्यमा विद्यार्थीहरू गाविस अध्यक्षलाई नमस्कार गरेर विद्यालय पछि यहाँ के छ? खाली ठाउँ छ, जसमा हामीले लेख्नुपर्नेछ माथि लेखेका शब्दहरूमध्ये जुन उचित छ। अर्को छ यसको फर्के। के मिल्छ होला? एउटा मात्रै बाँकी छ माथि हेर्नु होला, त्यो हो मा। अन्त्यमा विद्यार्थीहरू गाविस अध्यक्षलाई नमस्कार गरेर विद्यालयमा फर्के। अब यहाँ जति पनि प्रयोग गरिएका छन् ती सबै नाम पदहरूसँग त्यहाँ के हुन्छन्? तिनीहरू जोडिन्छन्। विचार गर्नुहोला, मैले चाहिँ यहाँ खाली ठाउँ भनेर खाली ठाउँमा मात्रै भरेर देखाएको छु मात्रै, तर त्यहाँ के हुन्छन्? तिनीहरू जोडिन्छन्। नाम योगीहरू नामसँग, यी विभक्तिहरू त के हुन्छन्? जोडिन्छन् नामसँग। त्यसै कारणले विचार गर्नुहोला यिनीहरू त्यहाँ जोडिन्छन्। तर मैले यहाँ खाली ठाउँमा मात्रै भरेर देखाएको छु। जुन ङमा छ आश्वासनका छ, त्यहाँ त्यो निम्ति चाहिँ जोडिँदैन ङमा भएको, अरू सबै के हुन्छन्? अगाडिको नामपदसँग जोडिन्छन्। जोडेरै लेख्नुहोला, यो मैले तपाईहरुलाई अनुरोध गरेँ। अब हामी जान्छौँ अभ्यास 14, प्रश्न संख्या रहेको छ 14। 14मा रहेको छ तलका वाक्यहरू सच्याएर लेख। यहाँ एउटा अनुच्छेदमा भएका अशुद्ध पदहरूलाई सच्याएर शुद्ध बनाउनु पर्नेछ। यहाँ भएको अशुद्धिलाई मैले पढ्नेछु र त्यो अशुद्धिलाई म यहाँ शुद्ध बनाएर लेखेर तपाईहरुलाई देखाउनेछु। सबैभन्दा पहिला रहेको छ आज घरमा धेरै मानिसहरू आएको छ। अब यसलाई कसरी सच्याउने हेर्नुहोला, म लेख्छु। पहिलो रहेको छ आज घरमा, त्यहाँ धेरै भनेको छ तर त्यो के हो? धेरै मानिसहरू आएको छ भनेको छ। त्यहाँ मानिसहरू आएको छ त्यहाँ, तर यहाँ के भन्नुपर्छ हामीले? आएका छन्। हामीले कहाँ कहाँ सच्यायौँ त भन्दा धेरैलाई धेरै बनायौँ र मानिसहरू आएका छन् बनायो। केलाई? आएको छलाई। जहाँ मैले रेखाङ्कन गरेको छु त्यहाँ नै हामीले सच्याएका छौँ। अब अर्को, घरमा भिनाजु पनि आयो र भिनाजुसँग कुकुर पनि आउनुभयो भनेको छ। यहाँ घरमा भिनाजु पनि यहाँ आयो भनेको छ, तर यहाँ आयो भन्न मिल्दैन। आउनु भयो र भिनाजुसँग कुकुर पनि आउनुभयो। भिनाजुसँग कुकुर पनि, यहाँ कुकुरलाई आयो भनेर प्रयोग गर्छौँ हामी। किन? कुकुरलाई आउनुभयो भन्न आवश्यक छैन। हामीले यहाँ के के मिलायौँ त भन्दा आयो थियो आउनुभयो र कुकुर पनि आउनुभयो थियो, हामीले यहाँ आयो बनायौँ। अब अर्को, कुकुर भने निकै ठुलो रहेछ भनिएको छ। यहाँ कुकुर भने निकै ठुलो रहेछ, यहाँ ठुलो छ तर हामीले के लेख्नु पर्यो? ठुलो रहेछ। हामीले के परिवर्तन गर्यौँ? ठुलोलाई ठुलो बनायौँ। मलाई त डर पो लाग्यो, मलाई त डर पो लाग्यो। त्यहाँ ट थियो, हामीले त लेख्यौँ, यहाँ हामीले टलाई त बनायौँ। र अर्को, म त भित्र पसेछ। अब हेर्नुस्, यहाँ ट थियो, हामीले त बनायौँ, भित्र थियो भित्र बनायौँ। र अर्को, आमाले कास्तरी डराएको भान्नुभयो भनेको छ। आमाले कास्तरी डराएको भान्नुभयो भनिएको छ यहाँ। अब हामीले यहाँ एउटा चिन्ह पनि थप्छौँ, आमाले कस्तरी डराएको भनेर यो आमाले भनिएको वाक्य हो। यो आमाले भनिएको भएकाले हामीले यसलाई के गर्यौँ? उद्धरण चिन्हमा राख्यौँ र यहाँ कास्तरी थियो कस्तरी बनायौँ र भान्नुभयो भन्ने थियो, हामीले यहाँ भन्नुभयो बनायौँ। र अर्को, घ्याम्पो भित्र, यहाँ घ्याम्पो भित्र भनेको छ, मैले भित्र लेखेँ। पसेपछि म त डराइन, यहाँ डराइन मात्रै थियो, डराइन बनाएँ मैले। टर थियो त्यहाँ, त हामी के राख्छौँ? तर। ध्याम्पो छ यहाँ, त्यसलाई हामी घ्याम्पो बनाउँछौँ, तर घ्याम्पो भने ठुरठुर भनेको छ यहाँ, थुरथुर, ठुरठुरलाई थुरथुर बनाएँ मैले। कामिरहेको थियो, थियो छ यहाँ, यसलाई थियो बनाऊ। अब यसमा के के सच्यायौँ त फेरि यसलाई अवलोकन गर्यौँ। भित्र थियो भित्र बनाइयो, डराइन मात्रै थियो डराइन बनाइयो, माथि चन्द्रबिन्दु थपियो। तरमा त्यहाँ टर थियो तर बनाइयो, ध्याम्पो थियो घ बनाइयो घ्याम्पो, ठुरठुर थियो थुरथुर बनाइयो, कामिरहेको थियो थियो त्यहाँ हामीले यहाँ थियो बनाइयो। यसरी हामीले अभ्यास 14 मा रहेको अशुद्धि संशोधन पनि गर्यौं, वाक्यहरू सच्याएर लेख्यौं। आजको कक्षा यही नै समाप्त हुन्छ। अर्को कक्षामा आउँदा तपाईहरूले आज पढेका सबै अभ्यासहरूलाई कापीमा लेखेर ल्याउनुहोला र आफ्नो शिक्षकलाई देखाउनुहोला। यदि कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छ भने तपाईहरूले हामीलाई हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुनेछ। यति भन्दै म आज बिदा हुन्छु। नमस्ते।